बिचमा श्रम संस्कृति पार्टीको प्रभावशाली नेता नेत्री केन्द्रीय सदस्य समाजसेवी आशा लामाजी हुनुहुन्छ। आशाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चो छु एकदमै।
यो तपाईँ साइबर ब्युरो जानुभयो क्या, किन जानुभएको थियो?
हजुर,
Why you are been there?
Cyber जुन तरिकाले हाम्रो अध्यक्षमाथि एक किसिमको एट्याक, साइबर एट्याक भइरहेको थियो नि, हामीले टलरेट गर्यौँ।
हजुर हजुर
मान्छेले ठिकै छ, मान्छेले मन परेन यो भाषा, एब्युसिभ भाषा बोल्यो, हामी त्यसलाई टलरेट गर्यौँ।
अँ अँ अँ
तर एकजना महिलाले चाहिँ उहाँले चाहिँ आएर मार्छु र घर जलाउँछु भन्नुभयो नि, यो चाहिँ एटलिस्ट हामी यो सभ्य समाजमा यो not acceptable word हो है।
अँ अँ हजुर हजुर
त्यही कारण चाहिँ हामी जानै पर्यो बिहार, किनभने आज एउटा महिलालाई हामीले एक्सनमा गएन भने त्यो ट्रेन्ड फेरि बस्छ, फेरि त्यो मार्नु र काट्नु भन्ने शब्द, यो जलाउँछु भन्ने शब्द हाम्रो समाजमा फैलेर जान्छ।
अँ हो हो।
So we have to stop that.
पहिला तपाईँहरू जसरी त्यहाँ जानुभयो त्यसपछिबाट अर्को पुरुषले पनि त्यस्तै कुनै हत्कण्डा मचाएको कुरा पनि हामीले सुन्यौँ, कुनै अर्को पुरुषले पनि त्यसरी नै बोलेको कुराहरू सुन्यौँ हामीले। के रहेछ त्यो?
त्यो चाहिँ मलाई थाहा भएन, अर्को पुरुषको पनि भिडियो आएको छ त्यस्तै।
त्यस्तै सुनिरहेको थियौँ हामीले।
म चाहिँ होइन, यदि त्यस्तो आएको छ भने उहाँमाथि पनि डेफिनेटली साइबर ब्युरोमा गएर त्यो रिपोर्टिङ चाहिँ गर्ने हो।
अध्यक्षज्यूले के भन्नुभयो तपाईँको त्यो एक्सनपछि? तपाईँ त्यसरी कोही पनि कार्यकर्ताहरू नेताहरू उभिने त्यसरी स्ट्यान्ड लिन डराइरहेका थिए, के गर्ने हुन् अध्यक्षले, के सोच्ने हुन् भन्ने खालको अवस्थामा थिए होइन? तर तपाईँ ठ्याक्कै पुगिदिनु भयो क्या। अनि त्यसपछि अध्यक्षजीले के पनि तपाईँको फोटो र उहाँको फोटो सेयर गर्नुभयो, it's you are our pillar भनेर होइन? हो, you are our pillar टाइपले उहाँले एउटा स्टेटसै सेयर गर्नुभयो।
सेयर गर्नु। हजुर, म यहाँको बारे अलिकति यसको कहानी भन्न चाहन्छु ल अलिकति।
के भन्नुभयो त्यसपछिबाट अध्यक्ष? हजुर प्लिज प्लिज प्लिज।
योभन्दा अगाडि चाहिँ हाम्रो महासचिव आर्यन, अहिले त माननीय पनि हुनुभएको छ, उहाँ जानुभएको थियो, मलाई फोन गर्नुभएको थियो, नाना म साइबर ब्युरोमा गएको छु, हजुर कहिले आइपुग्छ भने म आउँदैछु, बस्दै गर्नु भने।
अँ हो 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 हजुर अँ
तर पछि after half an hour he call me back र भने नाना यो रिपोर्टिङ त यहाँ हुँदैन र सुनसरी नै जानुपर्छ भन्नुभयो अरे।
अँ अँ
मैले भने it's okay, don't worry, you go, म त्यही ठाउँमा गरेर आउँछु भने।
अँ अँ
सो I went, cyber ब्युरोमा गएँ। अनि साइबर ब्युरोको म हेर्नु, मैले जुनै पनि काम आजसम्म जहिले पनि गरिरहेको छु नि, I don't go to the low level people, तल्लो लेभलमा म सोध्दैन है, किनभने तल्लो लेभलको मान्छेले तपाईँलाई कन्फ्युज गराउँछ।
या या हो हो
सो म जाने बित्तिकै मैले भने can I speak to the head of this cyber bureau भनेर एसपी हुनुहुँदैछ, उहाँको नाम चाहिँ दिलीप गिरी हुनुहुँदैछ।
हजुर हजुर
सो म उहाँकोमा उहाँलाई भेट्छु भने, अन्त त्यो तलको मान्छेले भने वाट्स हजुरको इन्ट्रोडक्सन भने, म आशा लामा भनेपछि ओके जानुहोस् भन्यो।
अँ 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 अँ
अनि म दिलीप गिरीज्यूले भेरी नाइस, अब he respected me होइन, आशा लामा म्याम भनेर भन्नुभयो, because he knew my name रहेछ कि।
अँ ओके।
अन्त हजुर हो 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 कम्ती हो त्यही भने।
होइन, तपाईँलाई नचिन्ने त नेपालमा निकै कम्ती होला मान्छे जसले आशा लामालाई चिन्दैन।
अनि उहाँले त्यो भनेपछि अन्त मैले भने, मलाई देख्ने बित्तिकै उहाँले के भने हजुरको यो इस्यु चाहिँ हजुरको माननीयजी आएर भनेको हो, तर हामीले यहाँ हुँदैन भनेर पठायो भने।
अँ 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 अँ
And what I told him is most important. As per the law, cyber कानुन, साइबर रिपोर्टिङ, साइबर के अरे सोसियल मिडियामा यो साइबर को रिपोर्टिङ गर्नुको लागि चाहिँ you can go to the nearest police station पनि भन्नुभएको छ, or to the cyber bureau.
अँ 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 अँ
तर उहाँले के भन्यो, यो चाहिँ यहाँ हुँदैन, you need to go to, मैले हजुरको माननीयज्यूलाई पनि भनिसकेँ, टु गो टु सुनसरी। अन्त मैले के भने उहाँलाई मेरो शब्द सुन्नुपर्छ है।
Okay okay.
Are you sure? Are you sure? If you say this, हजुरले एकचोटि मलाई रिपिट यसो भने सुन्नु भाइ, if you are very sure then I will tell you, यो दुईटा कानुन मैले बताएँ, you can go to the nearest police station to report or you can go to the cyber bureau.
हजुर हजुर।
So I told him that I have come directly to the cyber bureau and I am speaking to the cyber bureau SP.
अँ अँ
So हजुरले गर्नु सक्दैन यो, मलाई हजुरले जानु भन्नुभयो भने म जान्छु, तर I will not go anywhere, I will go to the गृहमन्त्री सुदन गुरुङसँग म कुरा गर्छु, यो रिपोर्टिङ यहाँ हुँदैन मलाई यसरी भन्यो भनेर।
अँ अँ
Then he said होइन म्याम बस्नुहोस् न बस्नुहोस्।
Okay, he did it. Okay, यतिखेर तपाईँहरू श्रमदानको लागि भनेर चाहिँ स्वयम्भूमा आइपुग्नु भएको छ क्या। यतिखेर लाखौँको भिड देखिरहेको छ। तपाईँहरूको माननीय अध्यक्ष, केन्द्रीय अध्यक्ष पनि भर्खरै मात्र आइपुग्नु भएको छ होइन? आज कतिजना जसले यहाँ यो स्वयम्भूलाई सफा गर्नेछन् क्या नाना?
अब यहाँनिर हाम्रो जुन चाहिँ स्वयम्भू सफा गर्नेको एउटा टिम हुनुहुन्छ, उहाँहरूकोमा डेफिनेटली एउटा प्लान होला।
हो हो
So I don't want to talk about it, मलाई त्यति थाहा छैन, म त सहभागी गर्नु मात्रै आएको।
ओके ओके।
पार्टीमा केही समस्या छ भन्छन् नि आशा नाना, तपाईँहरूको श्रम संस्कृति पार्टीमा केही तलमाथि भइरहेछ, गुनासोहरू छन् भन्छ।
होइन, let me be very frank, हिजोको दिनमा हाम्रो श्रम संस्कृति पार्टीमा मैले भनेको होइन, धेरैको गुनासो छ, इन्फर्मेसन फ्लो भएन।
Please.
एन्ड इन एन अर्गनाइजेसन तपाईँकोमा जब इन्फर्मेसन फ्लो हुँदैन, सङ्गठन एउटा स्ट्याग्नेसनमा पुग्छ and it's not good, message बाहिर जाँदैन।
हो। हो।
त्यो कारण चाहिँ there was a issue, इन्फर्मेसनको issue भनौँ, अरू त के भन्नु चाहदिनँ म।
महासचिवजीसँग तपाईँको बिचमा लडाइँ परेको थियो भनेर भन्छन् क्या तपाईँको वरिपरिका मान्छेहरू।
लडाइँ छैन, it's like my younger brother है, मभन्दा आधा मेरो उमेरको भाइ हो।
या पक्कै पनि, पक्कै पनि तपाईँले जति जति वर्ष सोसियल वर्क तपाईँले गर्नुभयो त्यति त उहाँको एज छ, अझै एक वर्ष कम छ क्या।
म जहिले पनि सबलाई त्यही भन्छु। मैले समाज सेवा गर्दाखेरि उहाँ जन्मेको पनि थिएन, त्यही कारण म I don't have such grudges होइन, मेरो त्यो भन्नु छैन।
हो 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 हो।
मभन्दा यति सानो हाफ उमेरको बच्चासँग म केही भन्नु छैन है। तर मान्छेलाई एउटा गुनासो चाहिँ के हुन्छ भने you should learn, you have to learn from your elders.
या
जबसम्म तपाईँले आफ्नो माइन्ड ब्लक गर्छ नि and you don't want to learn, that's a problem for you, that's a problem, that is the problem. नभए त केही छैन।
जुन प्रकारले यतिखेर हर्क साम्पाङ र बालेन शाहको अङ्कमाल होइन, हात मिलाउने, मोबाइल नम्बर एक्सचेन्ज गरागर गर्ने अवस्था तपाईँ र हामीले सोसियल मिडियामा देख्यौँ, तपाईँ औधी खुसी हुनुभएको देखेँ क्या मैले।
किनभने हर्क एउटा मेसेज नेपाली जनतालाई गइदियो के, जो हिजो उहाँलाई एब्युज गर्ने जनताहरू थियो नि, घन्टी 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 भन्ने जनताहरू थियो, उहाँको लागि एउटा यो this was a big slap for them, थप्पड जस्तै गयो।
हो।
भन्नु खोजेको के हो भने the leader, तपाईँहरूको लिडरले चाहिँ जसलाई तपाईँहरूले एब्युज गर्नुहुन्थ्यो नि, उहाँलाई चाहिँ सम्मान गर्नु हुँदैछ भन्ने मेसेज गयो। अन्त याद गर्नुहोस्, अबदेखि त्यो अस्तिको भेटघाटबाट हर्क साम्पाङ हाम्रो अध्यक्षज्यू, माननीय अध्यक्षज्यूलाई त्यो एब्युज गर्ने मान्छेको टोटली स्टप। झ्याप्पै।
तपाईँले हिजो स्टेटस पनि लेख्नुभयो है, हिजोसम्म ल्याङल्याङ गर्थे, अहिले त सबैले जय जयकार गरेको देखियो, that is Harka Sampang भनेर तपाईँको स्टेटस पनि देखिरहेको थिएँ। कस्तो लाग्दो रहेछ आफ्नो नेतालाई, आफ्नो अगुवालाई, आफ्ना लिडरलाई यो खालको एउटा रेस्पेक्ट, रिकग्नेसन मिल्दै गर्दा?
मैले चाहिँ म एउटा अलिकति आध्यात्मिक दुनियाँमा बिलोङ गर्छु है, त्यो कारण चाहिँ मैले के सोचेँ, या म ह्युमन साइकोलोजी पनि बुझेको हुनाले राजनीति मात्रै होइन, राजनीति के हो, त्यो खेल मात्रै हो है, चतुराई खेल, त्यो म जान्दैन।
हो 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 हो।
म सिर्फ मानवलाई चिन्छु होइन, I understand human psychology, र म एउटा आध्यात्मिक दुनियाँको एउटा कम्बिनेसन ममा छ। त्यसले गर्दा चाहिँ मैले के भनिरहेको थिएँ भने आज मान्छेले हाम्रो माननीय अध्यक्षज्यूलाई चिन्नु सक्नु भएको छैन, but that is a temporary issue भनिरहेको थिएँ कि they will come, सबैजनाले उहाँलाई चिन्नुहुन्छ। र मलाई धेरैले पनि यति भन्नुभएको थियो कि अध्यक्षज्यू धेरै बोल्नुहुन्छ, उहाँको स्टेटस कम गर भन्थ्यो। तर मैले मेरो अध्यक्षज्यूलाई कहिले पनि यो शब्द उच्चारण गरिनँ, किन मलाई 100% विश्वास छ कि हाम्रो अध्यक्षज्यू is 100% correct. किन उहाँको जुन स्ट्रगल मैले बुझ्छु कि तपाईँ त्यो जर्नीमा हिँड्यो भने मात्रै तपाईँले बुझ्नुहुन्छ।
हो हो हो
तपाईँ जो मान्छे जिन्दगीमा रमाइलो गरेर हिँडिरहेछ, खाइरहेछ, आफ्नो जीवनमा रमाउने मान्छेले हर्क साम्पाङ चिन्दैन क्या,
हो। हिजो गौतम बुद्धलाई पनि गौतम बुद्ध भनेर चिन्नको लागि एउटा युग बित्न पर्यो हो।
सही बात, चिन्दैन के।
जिजस क्राइस्टको कुरा पनि त्यही छ, त्यस्तै अन्य हो, जस्तै महान एउटा मानवहरूको कुरा गर्ने त्यस्तै त्यस्तै देखिन्छ, लाइक हर्क साम्पाङ हो।
यस, यो संसार is filled with corrupt people, बुझ्नुभयो?
हो हो हो
त्यसमा राम्रो मान्छे धेरै कम हुन्छ, त्यही कमले चिन्छ, सबैले चिन्दैन, त्यो त हामी एक्सेप्ट पनि गर्नुपर्छ।
हो
तर हर्क साम्पाङज्यू अध्यक्षज्यूकोमा चाहिँ जुन पार्लियामेन्टमा बोल्नुभयो नि, त्यो हिजो मान्छेकोमा जुन भ्रम पालिरहेको थियो त्यो भ्रम चाहिँ चकनाचुर भयो भन्छु।
हो हो। मान्छेले सबैले रिकग्नाइज गरे क्या, अरू दलहरूले चाहिँ आफ्नो कुण्ठा बोले, कतिले कतिले आफ्नो आफ्नो दम्ब नै बोले, तर जो नागरिक वा नागरिकको कुरा बोलिनु पर्थ्यो त्यो चाहिँ हर्क साम्पाङले बोलिनु भयो भनेर चाहिँ मानिसहरूले भनिरहेका छन्।
उहाँले मात्रै बोल्नु,
यस्तो देख्दै गर्दा तपाईँले चाहिँ अपेक्षा के गर्नुभएको थियो, मेरो माननीयले के बोल्नेछन् भन्ने के तपाईँको थियो?
मलाई 100% थाहा थियो कि जब हाम्रो अध्यक्षज्यूले त्यहाँ गएर बोल्नुहुन्छ नि सबै चकित हुन्छ भन्ने चाहिँ त्यो मेरो 100% कन्फिडेन्स थियो। So I was waiting for the day, र म घरमा कहीँ नगएर त्यो मिटिङमा I was just waiting for speech.
कस्तो लाग्यो?
उहाँले त्यो के अरे सचिन तेन्दुलकरले चाहिँ छक्का मार्छ नि, त्यस्तै मारिदिनु भयो।
ओके, तपाईँलाई एउटा एलिगेसन छ, तपाईँ समानुपातिकमा म पर्नुपर्छ भनेर तपाईँ चाहिँ आफ्नो टिम लिएर धरान जानुभयो र धरानमा चाहिँ हर्क साम्पाङलाई तपाईँले चाहिँ धर्ना दिनुभयो भन्ने छ क्या?
ल, म यसको चिर्नु त चाहेको थिएन, चिर्नै पर्यो
होइन, प्लिज प्लिज, किनकि हेर्नुहोस्, हामी तपाईँहरूको सुरुबाटको भिडियो खिचेर आएका मान्छे हौँ। श्रम संस्कृति पार्टी चाहिँ बलियो बन्नुपर्छ भनेर खिचेर आएका मान्छे हौँ। श्रम संस्कृति पार्टी बन्नुपर्छ, हर्क साम्पाङको भिजन र दर्शनले चाहिँ यो देश ड्राइभ गर्नुपर्छ भनेर भिडियो खिचेर आएका मान्छे क्या हामीहरू।
मलाई यो। ओके, ठिक छ, म चिर्नै पर्छ होइन, यहाँले भनेपछि मैले चिर्नै पर्छ भने म चिर्नु चाहन्छु।
That's why मैले तपाईँसँग यो प्रश्न मैले गर्नुपर्छ। प्लिज प्लिज।
तर मैले एउटा यो प्रश्न चाहिँ छ नि, हजुरहरूले अध्यक्षज्यूलाई गरेको भए नि उहाँले राम्रो आन्सर दिन्थ्यो।
होइन, अध्यक्षज्यूसँग यो प्रश्न हामीले गर्न चाहेनौँ because he is now very tough time, tough situation.
okay, म तपाईँलाई के भन्छु भने म धरान गएको चाहिँ समानुपातिकमा आएर गएको होइन है। हामी जुन दिन हर्क सम्पाङज्यूले जित्नु भयो नि, बट he was near, जितको यति नजिक थियो नि, हामी धरान त्यही राति गएको, त्यही राति हिँडेको।
हो, हो।
सो त्यो समानुपातिको लागि गएको होइन।
Why they are allegation?
please
होइन,
हेर्नु भाइ, म एउटा चिज के भन्नु चाहन्छु,
किन तपाईँलाई यस्तो खालको आरोप लगाइरहेछन् त मान्छेले?
मलाई जिन्दगीमा मैले अपर्च्युनिटी
मिना सिंह दिदीले त के भन्नुभयो भने आशा नानाको चाहिँ तेस्रो नम्बरमा थियो, दोस्रो र पहिलोलाई माइनस गर्न खोजेपछि मैले पनि रिसाइदिएको भन्ने खालको मिडियामा नै आइसक्यो।
होइन, कोहीसँग म रिसा, तपाईँले यो उहाँसँग रिकन्फर्म फेरि गर्नुहोस्। Did Asha लामा तपाईँ दिदी नानाले तपाईँहरूसँग रिसाउनु भयो, केही कुराहरू त्यस्तो गर्नुभयो, प्लिज कन्फर्म। म कोहीसँग केही बोलेको छैन। म त अध्यक्षज्यूको त्यो धन्यवाद र्यालीमा भाग थियो, we were enjoying, किनभने हाम्रो टिम जुन चाहिँ थियो नि, हामी त्यो टिमसँग गएको हो नि त।
हो हो,
We want to be, हाम्रो लागि त अब मान्छेले बुझ्न सक्नुहुन्न होला, अध्यक्षज्यूले जित्नु भनेको हामीले यो संसार जित्नु थियो के, त्यो खुसी चाहिँ मान्छेले देख्दैन रहेछ।
रियालिटी हो।
You think we are there to do politics, होइन के। त्यो मान्छेलाई म के भन्न चाहन्छु, तपाईँ यो पोलिटिकल, यो डर्टी पोलिटिक्स माइन्डसेटबाट निस्किनुहोस्। म सबैलाई त्यही भन्छु, तपाईँहरू हिजो जति पनि पोलिटिक्सहरू गरेर आउनु भएको छ, सिक्नु भएको छ नि, you need to empty that mind. अबै
Okay, no problem. Done, done, done.
अबै अबै मलाई डर लाग्यो, डर लाग्यो, नै डर लाग्यो।
It's okay, it's okay, it's okay. Done, केही हुन, केही हुन। अर्को एलिगेसन छ क्या तपाईँलाई नेताज्यू, आशा लामाले चाहिँ म मात्रै जान्ने, अरूलाई गन्दैन, अरूलाई मान्छे नै गन्दैन, म जतिको कोही पनि छैन श्रम संस्कृतिमा वा यो समाजमा भनेर चाहिँ भन्छ भनेर चाहिँ तपाईँका विरोधीहरूले वा तपाईँका शुभचिन्तकै होला वा तपाईँका आफन्तै होला वा तपाईँलाई चिन्दै नचिनेको मान्छेले पनि त्यो खालको तर्क गर्छन् क्या, आरोप लगाउँछन् तपाईँलाई।
हजुर,
तपाईँ आफूलाई त्यही सोच्नुहुन्छ?
म शुद्धतामा हुर्केको हो नि त। I'm not influenced by anybody. मेरो focus and vision, mission, goal टक्क शुद्ध छ। त्यसै कारण मलाई बुझ्दैन, मैले अघि भने नि, सत्य मान्छेलाई, सही मान्छेलाई चिन्दैन के, त्यो समयले मात्रै चिनाउँछ। त्यसै कारण म बेसी एक्सप्लेनेसन पनि गर्नु चाहदिनँ। मेरो आजसम्मको जर्नीमा म के हो त मैले प्रुभ गरेँ नि। अब यो राजनीतिको जर्नी कति होला मेरो, 5-10 इयर्स होला नि, त्यसमा पनि म प्रुभ गरेरै छोड्छु। म यसको एक्सप्लेनेसन गर्नु मन लाग्दैन। I will prove it. मैले एक्सनबाट प्रुभ गरेँ म को हो भन्ने चाहिँ।
तपाईँलाई एउटा अर्को एलिगेसन छ, तपाईँले श्रम संस्कृति पार्टीमा चाहिँ ग्रुपिजम सुरु गर्नुभयो अरे नि।
त्यो चाहिँ त्यही जो मान्छेको दिमागले यो प्रश्न ल्याउँछ नि उनीहरूकोमा छ होला त्यो, because I don't believe in groupism, I believe in team work, I believe in team work. र अहिले मैले हिजो अस्ति भर्खर पनि सुनेको बालेन शाहको success is because he is superb in team work.
Balen Shah,
मैले भर्खर सुनेको from his very close people.
Harka Sampang भन्दा बालेन शाहको टिमवर्क बबाल हो,
उहाँकोमा एउटा young group, educated group छ। एन्ड यस हो, किनभने उहाँहरू म्यानेजमेन्ट पढेर आएको छ, डिफ्रेन्ट सेक्टरबाट आएको छ, definitely they will be better नि।
इन्टेलिजेन्स बबाल छ भन्ने हो।
काम गर्दा गर्दा उनीहरू कुन बाटो लिन्छ, लेफ्ट लिन्छ, राइट लिन्छ, स्ट्रेट लिन्छ, that I don't know, but उहाँहरूको एडुकेसन, यस,
but यतिखेरको मोमेन्टमा उनीहरू एकदमै
उहाँको एउटा एडुकेसन के भन्छु भने त्यो म्यानेज
स्तरीय मोमेन्टमा छ उनीहरू भन्ने हो।
उनीहरूको म्यानेजमेन्ट स्किलमा भनेको टिम वर्क, because उहाँहरू त्यो स्टडी गरिरहेछ। तर हाम्रोमा चाहिँ अहिले त्यो लेभलको स्टडी त कसैले गर्नुभएको छैन कि हाम्रोमा छ भेरी लोयल, इमान्दार,
यो अनेस्ट मान्छेहरू छ यहाँ।
इमान्दार, लोयल सबै छ। तर एउटा कुरा, तपाईँ कुनै चिज पनि तपाईँ जस्तै राम्रो भए पनि, if you fail in the management, if you fail in the team work, the project collapse.
Okay, thank you. हामी एकछिन श्रमदान गरौँ है त। नमस्ते। भइरहेछ भन्नुहोस् त,
कति खुसी, कति खुसी।
खुसी है आज त झन् साह्रो तपाईँहरूको केन्द्रीय नेता केन्द्रीय नेतासँगै श्रमदान गर्न पाइरहनु भएको छ होइन?
देशको लागि गर्नु पाएको त्यहाँमा त्यसरी स्वयम्भू जस्तो पवित्र ठाउँमा हेर्नु न आमा, कस्तो लक्की हो क्या।
कस्तो लकी है। लु हर्क साम्पाङजीलाई के भन्नुहुन्छ तपाईँ, भन्नु त यतिखेर।
हो, उहाँको त जय जय होस्, उहाँलाई धेरै धेरै धन्यवाद। यस्तो नेता चाहिँ 10वटा जति भए हुन्छ हौ नेपालमा धेरै पनि।
ए 10वटा जति है। लु धन्यवाद है। 10वटा नेता चाहियो हर्क साम्पाङ जस्तो हो नाना? तपाईँ त अब आज निकै पछि देखिनु भयो, कस्तो महसुस भइरहेछ भन्नु त आज?
एकदम रमाइलो भएको छ है आज।
ए लु है म यता ल यता हाम्रो श्रमदाता टोलीले चाहिँ जय माटो, जय माटो, जय श्रमदान। ल यहाँ हाम्रा बैरीहरू यहाँ भेटिएको छ, सम्पूर्ण बैरीहरू यहाँनिर भेटिनु भएको छ। ल है जय माटो, जय माटो, जय माटो। आमा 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 सब यो मेरो घरभित्रकै केटाकेटीहरू भेटेको छ क्या। ल के के
अहिले तपाईँ नचिनिरहेको रहेछ के
के के भइरहेछ साजन आज? ल
यहाँ चाहिँ एकदम श्रम भइरहेको छ।
हामी भिडियो पनि गर्दैछौँ, काम पनि गर्दैछौँ।
आज हाम्रो माननीय पनि यहाँ पहिलोचोटि चाहिँ स्वयम्भूमा चाहिँ श्रम गर्न आउनु भएको छ अनि त्यो धेरै खुसी लागेको छ।
यता ओह्रालो हेर्नु,
माननीयजीसँग श्रमदान गर्दा खुसी लागेछ।
तर हामी त पहिलेदेखि नै गरेर आएको हो, एक वर्ष भइसक्यो यो श्रम भनेको।
ए अँ अँ यो मोटकाको चाहिँ के छ हालखबर? आमा के खुकुरी त खतरा छ त, के हो यो?
खतरा छ खतरा, देख्नु न।
ल आमा हो, जय श्रमदान है। ल हाम्रो श्रम, ल हाम्रो श्रमदाता टोली यतिखेर काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
हामी आज स्वयम्भूको जङ्गलभित्र छौँ है।
आदरणीय दर्शकवृन्द, यहाँनिर चाहिँ के के भेटियो बाबु? ल भन्नुहोस् त सविस्तार।
के के भेट्यो भेट्यो नि धेरै जस्तो चाहिँ सिग्नेचर
तपाईँ त
डायमन्ड डायमन्ड
ल उहाँले त सुनै भेट्नु भएछ। ल ल त यहाँनिर सिग्नेचर, खोइ सिग्नेचर कस्तो खालको, कस्तो कस्तो खालको सिग्नेचर गरेको देखियो, देखाइदिनु त झिकेर सिग्नेचर।
डायमन्ड।
ए यो त सिग्नेचर पनि यहाँ त भेटिएछ त। ला यो कसको सिग्नेचर हो यो चाहिँ?
यस्तो सिग्नेचर त बन्ने बन्ने धेरैभन्दा धेरै
कसको सिग्नेचर रहेछ यो चाहिँ?
यस्तो गर्दै खाने त के गर्दै खाने हो यो?
यो कसको सिग्नेचर यो? प्रधानमन्त्रीको त होइन होला?
यो त खै यो अब यता
कसको सिग्नेचर हो यो?
नाम लेखेको छैन खोइ कसको।
यो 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 मेरो विचारमा यो डेटिङ हान्नेहरूको सिग्नेचर हो।
ए होइन यो त अनि स्वयम्भूभित्र पवित्र मन्दिरभित्र चाहिँ यस्तो हुनुपर्ने त?
श्रमदान भनौँ त एकचोटि।
यो भइहाल्छ, यो एकदम जङ्गल छ, जङ्गल ऊ भएपछि यो हरेक हुन्छ,
जय श्रमदान कसैले भनेन है।
ए ए
हरेक हुन्छ यहाँनिर।
जय माटो,
ल
हामीले देख्छौँ।
ल यहाँ तलतिर हाम्रो श्रमदाता टोलीले मेहनत गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। ए हाम्रा सम्पूर्ण हाम्रो श्रमदाता टोलीले काम गरिरहेको दृश्य हो यो। आदरणीय दर्शकवृन्द, यो खासकुरा.कमले पनि धेरै पछि श्रमदान गरेको भिडियो हाल्न पाउने भयो होइन? के के हो मोटका? ल यतिखेर ल नमस्कार। ल के छ, तपाईँ त पुरा पसिन पसिन हुनुभएछ, धुस्रै र फुस्रै हुन आइपुग्नु भएछ। के उठाउनु भयो तपाईँले यो?
प्लास्टिकहरू रहेछ, सबै थरीको फोहोर छ।
ए
यो अरू जथाभावी त्यतै नफालिदिए हुन्थ्यो।
अँ त्यो राम्रो हुन्थ्यो होला होइन? त्यो फाल्नेहरूलाई के भनौँ, धन्यवाद।
के भन्ने अब, धन्यवादै होला, अब विशेष धन्यवाद।
ल ल फाल्नेहरूलाई धन्यवाद चाहिँ। यहाँनिर हाम्रो श्रमदाता टोलीले चाहिँ मेहनत गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेको छौँ।
यस्तो पनि छ, फुटेको छ है।
के हो यो? एहे लु यहाँ त भेटियो, भेटियो, सिग्नेचर भेटियो। ल यहाँ हाम्रो चेलीले, चेली नमस्ते, जय माटो। के छ, कहिले आइपुग्नु खोटाङबाट? हजुर ए हो र? ए खोइ तपाईँको मास्क खोल्नु त, म त अर्कै बहिनी सोचेँ क्या हो।
होइन, खोटाङ
ए ल, ए ल हेर न मलाई थर्काएको उसले, हेर न थर्काएको थर्काइ गर्छ हेर मान्छेले।
तपाईँकै छिमेकी हो फेरि। होइन त, हो साँच्चै तपाईँकै छिमेकी हो। ल यो कता राख्ने? यो थर्काको होइन, साँच्चै तपाईँकै छिमेकी हो।
मलाई हेपेको हेर न मेरो भाइले, मलाई हेप्यो यार, हेप्यो यहाँनिर छ।
होइन दाइ, तपाईँ
हजुर
होइन होइन,
हेप्ने
हेप्ने।
कहाँ पत्रकार जस्तो भनेको हाम्रो हजुर।
ल यहाँ हाम्रो सम्पूर्ण श्रमदाता टोली यहाँनिर काम गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो तल हाम्रो श्रमदाताहरूले काम गरेको दृश्य तपाईँलाई देखायौँ। आदरणीय दर्शकवृन्द, जय माटो।
जय माटो।
हाई जेनजी, सबै जेनजी जय जय माटो भन्नु, हाई गर त, जय माटो। तल जेनजीहरू पनि, श्रमदाता जेनजीहरू पनि छ है तल, हामीले तपाईँलाई देखाइरहेका छौँ होइन? अब ल ल त उहाँले त फेरि के पो गर्न थाल्नु, एकचोटि देखाउनुहोस् त। ल जय माटो,
यो सोल्टीले फेरि
ल जय माटो। आजलाई यस्तै भयो है त। यो आज निकै मेलो निकै छ है साथी, यो सक्नुपर्छ भन्ने आदेश छ आज। सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट। यहाँनिर हाम्रो श्रमदाता टोली चाहिँ आगो पाराले खटिरहेको दृश्य हामी तपाईँलाई देखाउँछौँ।
यसरी यो बाटै बाँच्छ क्या। यस हजुर हजुर।
ए सिस्नो हो, ओके ल है, ए सरी। ल यतिखेर हाम्रो श्रमदाता टोली यो स्वयम्भू डाँडामा आज आगो बाल्दै श्रमदान गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय पूजनीय ढोगनीय माननीय दर्शकवृन्द, यतिखेर हाम्रो बिचमा चलचित्र निर्देशक यहाँनिर फोहोर उठाइरहनु भएको छ, हेर्नुहोस् है, उहाँ अगुवा श्रमदाता पनि हुनुहुन्छ।
तल हाल्ने।
नमस्कार सर, तपाईँ एक्सन कट गर्नुपर्ने मान्छे तपाईँ फोहोर उठाउँदै हुनुहुन्छ, किन भन्नुहोस् त?
नमस्कार सेवा। म कहिलेकाहीँ आउँछु स्वयम्भूमा, मैले लगभग एक दर्जन फिल्महरू एक्सन कट गरिसकेको छु होइन। अहिले चाहिँ म अब विशुद्ध अब चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो अध्यक्ष सधैँ अध्यक्षको नेतृत्वमा अगुवाईमा यहाँ हामी चाहिँ श्रमदान गरिरहेको छौँ।
हजुर,
मतलब यहाँको फोहोरहरू धेरै थियो होइन, यो फोहोरहरूलाई चाहिँ अब यहाँको स्थानीयवासीहरूको चाहिँ अब अगुवाईमा, यहाँ स्थानीयवासीहरूको अब जो लिडरहरू हुनुहुन्छ हाम्रो पार्टीको उहाँहरूको अगुवाईमा, अनि अब यहाँ स्थानीयवासीहरू सहितको चाहिँ हाम्रो उपस्थितिमा अब यो फोहोरहरूलाई चाहिँ सफा गर्नुपर्छ भन्नेमा। अब सफा सँगसँगै म चाहिँ के निवेदन गर्न चाहन्छु भने तपाईँको यो च्यानल मार्फत यो वडा कति पर्छ मलाई I don't know, वडा पालिकाको वडाले चाहिँ अब फोहोर हामी त सफा त गर्छौँ, श्रमदान सबैतिर गर्ने नै हो, र फोहोर कसरी नहुने भन्ने खालको चाहिँ एउटा चाहिँ वातावरण बनाउनु पर्छ क्या यो पालिकाले।
हो हो। अहिले तपाईँले देख्दै गर्दाखेरि यहाँको दृश्य के पाउनुभयो तपाईँले? अब हुन त अब कामै पनि बोल्ला होइन?
यो त अब दृश्य भन्दा पनि यस्तो छ, अध्यक्षज्यू आफै लाग्नु भएको छ, मास्टर हुनुहुन्छ, अब म चाहिँ यतापट्टि गरिराखेको छु, सबै लागेका छौँ।
हजुर।
अब एक खालको चाहिँ अब जनमानसमा के छ भने नयाँ खालको नयाँ ढङ्गले चाहिँ अब श्रम संस्कृति पार्टीमा जोडिएर यो मुलुकको निम्ति हामीले जे गर्न सक्छौँ त्यो चाहिँ हामीसँग जे क्षमता छ, ल्याकत जे गर्न जे ल्याकत राख्न सक्छौँ त्यो मुताबिक हामी चाहिँ अब अभिवृद्धि भएर क्रियान्वित हुनुपर्छ भन्ने चाहिँ अब सबै पब्लिकमा त्यो उन्मुख भएको देखियो क्या। अब चाहिँ
आज तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूसँग तपाईँको सँगै पहिलो श्रमदान हो कि योभन्दा पहिला धरानमा पनि गर्नुभएको थियो?
उहाँसँग चाहिँ फर्स्ट टाइम हो श्रमदान चाहिँ धेरै गरियो, तर first time हो उहाँकै उपस्थिति उहाँसँगै एकदम I'm so happy होइन।
First time. How is your feelings?
अब मलाई धेरै खुसी लागेको छ। जो नेतृत्व भनेको अब एउटा चाहिँ म तपाईँलाई चिनको घटना भन्छु, एक वर्ष लगाएर चाहिँ माओ सेतुङले त्यहाँबाट चाहिँ लङ मार्च पास गरेको थिएँ कि हजारौँ सेनाहरू मरेका थिए र वर्ष पछाडि त्यो लङ मार्च पास चाहिँ जो त्यो उहाँहरूको लङ मार्च पास थियो त्यो कम्प्लिट भइसकेपछि उहाँहरू पास हुनुभयो र आज चिन त्यो गतिमा पुग्यो।
हो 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 हो
आज चाहिँ हर्क साम्पाङको नेतृत्वमा हामी पनि त्यो लाइक लङ मार्च पास त्यस्तै चाहिँ हामी गरिरहेको छौँ। बाटो हामी चाहिँ श्रमबाट चाहिँ त्यतिखेर क्रान्ति त युद्ध थियो उहाँहरूको, हामी चाहिँ के भन्छ विकासमा चाहिँ जोडिएर विकासको निम्ति चाहिँ अब यो श्रमबाटै हुन्छ भन्ने हिसाबले अब चाहिँ सबै जनमानस यो देशको नागरिकहरू जोडिएर एडम स्मिथले भने जस्तै अब हामी चाहिँ श्रममा जोडिनुपर्छ भनेर नागरिक चाहिँ जोडिएर नै हामी चाहिँ विकासको लागि चाहिँ लम्किराखेका छौँ।
हो।
त्यही हो अहिलेको यो एक्टिभिटिज।
तपाईँ चुनावमा भाग लिनु भएन?
चुनावमा त भाग लिने कुरो भइहाल्छ नि, उम्मेदवार चाहिँ उठिन क्या।
उम्मेदवार उठ्नु भयो भने तपाईँ?
उम्मेदवार अब जिल्ला पार्टीले चाहिँ अब निवेदन गरे हो, मसँग अलिकति समय पनि भएन। फेरि हाम्रो चाहिँ आदरणीय मित्र, मेरो परम मित्र अब चाहिँ प्रवीणजी शर्माजीलाई चाहिँ अब उहाँ अलिक नै पहिलेदेखि नै म पनि चाहिँ अब पाँचथरमा केही गर्न चाहन्छु भन्नुभएको थियो र ल नि त भनेर चाहिँ अनि उहाँलाई पनि मैले चाहिँ ल गर्नुहोस् भनेर सहयोग गरेँ मैले जिल्ला।
बबिन शर्मा चाहिँ। आज कतिजना जस्तो श्रमदाताहरू हुनुहुन्छ तपाईँको यहाँ?
हामी लगभग आज 400-500 जना चाहिँ छौँ।
400-500 जना छ।
थपिने क्रम जारी छ, भरे यो वर्ष पनि आउने क्रम जारी छ।
आज यो स्वयम्भूको पुरै फोहोर एरियालाई सफा गरेर सकिन्छ?
यता राखौँ अनि यहीँ राखौँ, अहिले तल सँगै लैजाउँ। यस्तो छ, अब सबै सक्ने प्रयास चाहिँ हो, सबै आइराख्नु भएको छ। उपत्यकामा जो जो हुनुहुन्छ श्रम संस्कृति पार्टीमा आबद्ध भएका नभएका शुभचिन्तक शुभेच्छुक सबै आउँदै हुनुहुन्छ होइन। आज कम्प्लिट भएन भने अर्को स्याटरडे गर्ने हो। यसलाई चाहिँ नियमित हामी गर्न त गर्छौँ। मैले अघि पनि भने नि, अब यहाँको वडाले पनि यसलाई निगरानी गर्नु पर्यो। फोहोर नहुने चाहिँ यहाँ अब नगर प्रहरीहरूलाई राखेर चाहिँ नि यसलाई चाहिँ फोहोर नगर्ने नगराउने खालको चाहिँ वातावरण बनाउनु पर्छ क्या। त्यस्तो खालको।
हस् हस्, धन्यवाद।
Thank you.